Alpha Tango, Alpha Tango, Alpha Tango, there is clear.
Yes sir, go clear, go clear.
इधर दुश्मनों ने अचानक हमला कर दिया है। उधर कैसा है?
ठीक नहीं है सर, इधर ठीक नहीं है।
हाँ, पोजीशन बनाए रखना, पोजीशन बनाए रखना। अगर दुश्मन इधर आने की कोशिश करे तान देना छाती में गोली।
Yes sir,
और तुम गोर्खाली हो, गोर्खालि ठीक नहीं।
yes sir,
दुश्मनों को छोड़ना नहीं, अंतिम दम तक लड़ते रहना।
yes sir, yes sir,
अगर इधर आने की कोशिश करे तान देना गोली छाती में। आयो गोर्खालि बोल के तुम गोर्खालि हो, आयो गोर्खालि, अब गोर्खालि का पारी है, बचाओ हमारा देश को है।
yes sir, yes sir. Hello, किन फोन गरेको आमा? म ड्युटीमा छु क्या, कति फोन गर्नु भएको भने? हेलो, किन फोन गर्नुभएको?
बाबु, दसैँ पनि नजिकै आउँदैछ, बुहारीले पनि छोरा पाइन्, हामी सबै कति खुसी छौँ बाबु। जसरी भए पनि आफ्नो सन्तानको मुख देख्न आउँछौ नि यो दसैँमा। केही दिन छुट्टी मिलाएर आऊ बाबु।
आमा छुट्टी पाउँदैन क्या, यहाँ ड्युटी गरिरहेको छ, छुट्टी नपाउने भयो क्या आमा? कुरो बुझ्नुभयो त, छुट्टी नपाउने भयो यस समय, छुट्टी नै दिए
बाबु, यो घरबार सबै थोक तिम्रो कमाइले चलिरहेको छ। आज हाम्रो घरमा कति खुसीको दिन छ। यो खुसी तिम्रो मुहारमा देख्न चाहन्छु बाबु। यहाँ सबैजना खुसी छन्, तिम्रो बाबा, बुहारी, घरको सबैजना खुसी छन्। यो घरमा सन्तान जन्मियो भनेर गाउँलेहरूले पनि बधाई दिएका छन्, तर तिमी बिना यो खुसी अधुरो छ बाबु। तिम्रो साह्रै चिन्ता लागेको छ मलाई। छिटो घर आऊ बाबु, छिटो घर आऊ।
आमा, छुट्टी नै दिए त म कसरी घर आउने क्या? अर्को वर्ष आउँछु नि आमा, अहिले कहाँ छुट्टी नै पाएन क्या मैले।
खै छोरा, आज खुसीको दिन हो, नाति भयो। मनमा कता कता अशान्ति जस्तो भएको छ, कता कता केही नराम्रो भए जस्तो लागेको छ। तिमीलाई ठिक त छ नि बाबु? मलाई नढाँट न बाबु।
म ठिक छु आमा, म एकदम ठिक छु, यहाँ ड्युटी गरिरहेको छु के। के गर्नु त अब, सबै नेपाली भाइहरूको यस्तै छ, गोर्खालीहरूको छुट्टी पाएको छैन।
हाँ, के के भन्छ के के यो पनि फेरि। खै त त्यो त म छोरोसँग कुरा गर्नु पर्यो। बाबु, छोरा, तिमी सन्चै छौ?
हजुर हजुर हजुर, एकदम सन्चै छु बा।
तिमीले यहाँको केही पनि चिन्ता गर्नु पर्दैन। तिमी राम्रोसँग ड्युटी गर्नु, राम्रोसँग आफ्नो कर्तव्य पालना गर्नु।
हजुर बा,
तिमीले जहिले छुट्टी मिल्छ त्यहीले घर आउनु। तिम्रो आमा जहिले पनि यस्तै त हो, छोरालाई केही भयो कि भनेर सधैँ पिर गरिरहन्छ, चिन्ता गरिरहन्छ कि छोराको पोस्टिङ जम्मू कश्मीरमा भएको छ, भोलिको दिनमा के हुने हो कि भनेर चिन्ता गर्ने तिम्रो आमाको बानी यस्तो त हो नि।
हजुर बा,
चिन्ता गर्नु पर्दैन, राम्रोसँग आफ्नो कर्तव्य पुरा गरेर अनि छुट्टी मिलेपछि आउनु।
हजुर हजुर बा,
खुसी त हामी यसै छौँ नि, तिमी जस्तो बहादुर छोरालाई जन्म दिएर।
हस् हस्, हुन्छ बा, हुन्छ बा, हुन्छ। म छिट्टै कोसिस गर्नेछु आउँछु भनेर, छिट्टै पाउँछ मलाई छुट्टी एक वर्षपछि।
बाबु, बाबु, यो के को आवाज आइरहेको छ? यो त गोला बारुदको आवाज सुनिरहेको छु त मैले त।
हजुर
साँच्चीकै लडाइँ चलिरहेको छ क्या त्यतातिर?
होइन बाबा, होइन
कतै तिमीले हामीसँग झुट बोलेको त छैनौ?
होइन बाबा, होइन
यो लडाइँको आवाज जस्तो मलाई लागिरहेछ। अनि तँ फेरि निराश भएर किन बोलेको?
होइन बाबा, बाबा होइन क्या, यहाँ मान्छेलाई तालिम,
बाबु, नो नाटी भन् त, यो आवाज के को हो?
बाबा होइन क्या, यहाँ मान्छेलाई तालिम दिइरहेको छ, यो तालिमको गोली हो क्या बाबा, आत्तिनु पर्दैन। हामी त ड्युटीमा छ नि, हामी त 2 वर्ष भइसक्यौँ, हामी ड्युटीमा छ बाबा। तालिम गरेको त्यो अरू मान्छेहरूले त्यसको ऊ छ क्या बाबा, चिन्ता नगर्नु होला है। है बाबा।
ए हो, ल ल, ठिकै छ, ठिकै छ बाबु, जे भए पनि तेरो बाउ आमा हौँ, हामीलाई तेरो चिन्ता लाग्छ, के गर्ने त।
अब चिन्ता नगर, तिमी हाम्रो बारेमा केही पिर नगर्नु, त्यहाँ राम्रोसँग आफ्नो काम गर्नु है, राम्रोसँग टाइममा खानु, हामी सब ठिकठाक छौँ, यताको केही चिन्ता लिनु पर्दैन।
हजुर हस् बाबा,
मेरो छोरो जस्तै बहादुर नाति जन्मेको छ, यहाँभन्दा ठुलो हामीलाई खुसी कुरो के हो र? आमा मेरो र बुहारीको यही पनि चाहना यही हो कि छिटोभन्दा छिटो नेपाल आएर तिम्रो आफ्नो छोरालाई हेरेर खुसी बाँड्न आऊ भन्ने हाम्रो चाहना हो। ल राम्रोसँग आफ्नो ख्याल गर्नु, यहाँको केही चिन्ता गर्नु पर्दैन बाबु तिमीले है।
हस् बाबा, राख्नु राख्नु। म नि ड्युटीमा बाबा, चिन्ता गर्नु पर्दैन क्या बाबा। म ड्युटीमा, चिन्ता नगर्नु, केही छैन यहाँ, एकदम सजिलो छ बाबा। है बाबा, म अहिले फोन राखेँ बाबा है। हेलो हेलो बाबा, हेलो।
ए बुवा, यता दिनु, यता दिनु, म दाइसँग कुरा गर्छु भने कति फोन नराख्नु न, म दाइसँग कुरा गर्छु हुन्छ। दाइ दाइ यता सुन्नु न, यता सुन्नु।
ओइ भाइ, भन भन भाइ भन।
अनि मैले त्यहाँ तपाईँलाई छोराको भिडियो हालिदिएको छु, हेर्नु होला है मोबाइलमा है।
हुन्छ भाइ, धन्यवाद यार।
जन्मेपछि मैले फोटो हालिदिएको छु, भिडियो हालिदिएको छु एउटा छोरो जन्मिरहेको, हेर्नु होला है दाइ।
हुन्छ भाइ, हुन्छ भाइ। यार यता लडाइँ लडाइँ चलिरहेको छ, नभनेको कसैले है। अब भोलि के हुन्छ के हुन्छ, भाउजूले कुरो गर्दैन एकचोटि यार। भाइ भाउजूले कुरो गराइदिएन यार, यता लडाइँ चलिरहेको छ यार।
ए के भन्नुहुन्छ दाइ तपाईँ यस्तो? त्यो त लडाइँ पो चलिरहेको छ।
अँ यार, ए नभन भने, चुप लाग चुप लाग चुप लाग चुप लाग, नभन भने बाबामालाई नभन् क्या, कस्तो ताला मेरो कसम यार, नभन्नु बाबा मलाई यार।
म अहिले भर्खर बुबाले भन्छु, ए बुबा, ए बुबा बुबा।
उनीहरू के गर्छ होला, उनीहरूलाई नभने क्या, ताला मेरो कसम नभने यार। यार लडाइँ चलिरहेको छ यार, के गर्ने यार, भाउजूले एकचोटि कुरा गराइदिएन यार। आज मर्ने भोलि मर्ने थाहा छैन यार,
ए ल ल ल, हुन्छ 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 दाइ हुन्छ, के गर्ने त अब राम्रोसँग आफ्नो ज्यानको ख्याल राख्नु, राम्रोसँग बस्नु है त्यता।
भाउजूले एकचोटि कुरा गराइदिएन यार प्लिज।
अब ख्याल गर्नु होला, ख्याल गर्नु होला, धेरै केयर गर्नु होला है दाइ, केयर गर्नु। म राखेको फोन है, पछि बच्चाको भिडियो पठाइदिन्छु छोराको, राम्रोसँग हेर्नु होला है पछि ड्युटी सकेपछि ल।
ल ल ल, हुन्छ हुन्छ ल।
आयो गोर्खालि, गोर्खालि आयो, आयो गोर्खालि।
म आउन सकिनँ आमा, मलाई माफ गर्नु होला आमा। र बिहा अचानक गोली मार्थ्यो दुश्मनले, पछाडि ढाडमै मारिदियो होला आमा। अर्को जुनी म आउँछु आमा, मरौँला या बाँचौँला ठेगान छैन आमा। मेरो छोरालाई, मेरो बच्चालाई राम्रोसँग परिचय गर्नुहोला। यो मेरो अन्तिम बोली म भोइस गर्दैछु आमा। मेरो मोबाइलमा मेरो भोइस सुन्नु होला आमा। म धेरै बाँच्दिनँ अब आमा। आमा के अन्त आमा, छोरोको जीवन यस्तै छ। यो मेरो अन्तिम बोली हो आमा। बुहारीले राम्रोसँग पाल्नु होला, छोरोलाई म जस्तै बनाउनु होला। मैले आज वीरगति प्राप्त गरेको छु आमा। यो मेरो अन्तिम बोली हो आमा। सायद म अब यो दुनियाँमा रहेन आमा। ड्युटी निभाउँदा निभाउँदा दुश्मनले मलाई गोलिया मारेको छ आमा। आमा के गर्ने त, यस्तै हो है छोरोको जिन्दगी। मलाई बोलायो भगवान्।